2 वर्षको बच्चाहरूलाई पनि सोसल एन्जाइटी हुन्छ र भन्नेहरूको लागि चाहिँ यो भिडियो। एउटा 2 वर्षको नानी थिइन्, तिनलाई थेरापी सेन्टर ल्याइयो र उसको डायग्नोसिस पनि गरियो, केस स्टडी पनि गरियो। ऊ चाहिँ थेरापी सेन्टर आउन कि उसकै बुवा चाहिने, कि त उसको आमा, कि त भने उसको हजुरआमासँग मान्थे। अनि मैले अब्जर्भ गरेँ, उसलाई बिहानदेखि बेलुकासम्म 10 बजीदेखि 4 बजीसम्म राखेँ र त्यहाँ उसको बिहेभियर र प्रतिक्रिया कस्तो छ भने बिहानदेखि बेलुकासम्म कन्टिन्यू रोको रोइ गर्ने, एकचोटि पनि स्टप नहुने, खाना खाँदा पनि रुने, केही काम गर्दा पनि रुने, जे गर्दा पनि रोइराख्ने, कोहीसँग मान्दै नमान्ने, मुख के गर्ने भन्दा यसरी डाउन गरेको गरे गर्ने, सिधा पनि नहेर्ने, उसको बिहेभियर चाहिँ यस्तो थियो। अब त्यहाँ डायग्नोसिस गरियो, केस स्टडी गरियो, अब के रहेछ त उसको, किन यस्तो भयो त भनेर सबै कुरा विचार गर्दा हेर्दाखेरि चाहिँ उसको हजुरआमा चाहिँ एकदमै धेरै ओभर प्रोटेक्टिभ हुनुहुँदो रहेछ र त्यो बच्चालाई चाहिँ एकदमै धेरै सुरक्षा दिनुहुँदो रहेछ। जस्तै कि बच्चाले खाएन भने नि ओहो गर्ने, एकदमै धेरै च्यापेको च्यापै गर्ने। अब सानो हुँदा त हामीलाई माया पनि लाग्छ बढी होइन, अब बोक्न पनि सजिलो हुन्छ नि त, अनि त्यही भएर हामी बोकेको बोकै गर्छौँ। अब त्यसले गर्दा चाहिँ के भयो भन्दा बच्चा कोहीसँग पनि नमान्ने। ठिक छ, मैले एक दिन हेरेँ, एक दिन दुई दिन रोयो, अनि त्यसपछि 2-4 दिनपछि मलाई पनि चिन्न थाल्यो होइन बिस्तारै, अनि मसँग पनि उसको रुन कम भयो। तर उसको बिहेभियर चाहिँ अर्को पनि के थियो भन्दाखेरि कोहीसँग खेल्न नमान्ने, साथीहरूसँग पनि खेल्न नमान्ने र अरूसँग पनि मान्दै नमान्ने, उसलाई एडजस्ट हुनै गाह्रो हुने र कोही नयाँ मान्छे देख्यो भने पनि ऊ के गर्ने त यस्तो रुने र भाग्ने र मुन्टो तल गरेको गरे गर्ने, सिधा सिधले हेर्दा पनि नहेर्ने, कि त उसकै आमा चाहियो, कि त उसकै बुवा चाहियो, कि त उसलाई उसकै हजुरआमा चाहियो, यस्तो भएको थियो। त्यही भएर यसलाई चाहिँ हामीले सोसल एन्जाइटीको नाम दियौँ। अनि के के नगर्नु भन्दाखेरि बच्चालाई चाहिँ एकदमै धेरै ओभर प्रोटेक्सन नदिनु। बच्चालाई त सकेसम्म नै तपाईँले समाजमा घुलमिलाउनुहोस्, त्यो एक्लै राखेर बच्चा सेफ छैन जस्तो फिल नगर्नुहोस्। बच्चाले त गर्दै जाँदा गर्दै जाँदा सिक्ने न हो, बच्चा भनेको त एकदमै लर्निङ फेजमा हुन्छ। त्यही भएर बच्चालाई चाहिँ ओभर प्रोटेक्सन गरेर च्यापेको च्यापै गर्ने, रोयो भने पनि ओहो किन रोयो भनेर एकदमै धेरै डराउने, त्यस्तो चाहिँ नगरिदिनुहोस्। यसको मतलब चाहिँ फेरि बच्चालाई रोए पनि छोडिदिनुहोस्, सुरक्षै नगर्नुहोस् भनेको होइन कि बच्चालाई चाहिँ बच्चाले नै थाहा हुने गरी चाहिँ चाहिने भन्दा बढी चाहिँ प्रतिक्रिया नदिनुहोस् भनेको।